उसले भिज्छ, नै मलाई त पच्दैन, मलाई त हुँदैन, यस्तो कहाँ हुन्छ भन्छ। उसले भन्छ मलाई पनि पच्दैन, मैले पनि सक्दैन भन्छ। ओमनले जित्नै खोजिरहेको छैन, जित्नै खोजिरहेको छैन। गेम पार्टनरसिप ओपनिङ राम्रो बनायो, अलिकति अगाडि गयो, विकेट दिन्छ। नेपालले भन्छ हुँदै हुन्न, हामीले त जित्ने नै होइन, विकेट गएको छ, ल बाउन्ड्री हान्दै, नभए मैले चौका छोडिदिन्छु भन्छ। दुवै साइडले जित्न खोजिरहेको छँदै छैन, न त ओमनले जित्न खोजिरहेको छ न नेपालले जित्न खोजिरहेको छ। उताबाट विकेट दिन्छ, पार्टनरसिप हुन्छ, विकेट दिन्छ, उताको ब्याट्सम्यानलाई प्रेसर आउँछ, फेरि यतातिरबाट चौका छोडिदिन्छ। अनि फर्स्ट इनिङको कुरा गर्नुपर्दा दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र कुशल भुर्तेल नामले मात्र हुँदैन, सबैको फेभरेट प्लेयर हो दिपेन्द्र सिंह ऐरी, तर पर्फर्मेन्स छैन भनिसकेपछि बाहिर बस्न चाहिँ पर्फर्मेन्स भएको प्लेयरले डिजर्भ गर्छ प्लेइङमा भन्ने कुरा हिजो आरिफ टिममा आइसकेपछि आरिफले प्रुभ पनि गर्यो र दिपेन्द्र सिंह ऐरी बाहिर बसाल्यो। तर चेन्जेस एकदमै राम्रो चेन्जेस र टिम नेपालले पर्फर्मेन्स पनि 220 रन निकै राम्रो। गुलसन झाको त के तारिफ गर्ने, हिजोको लागि त गुलसन झा त अब ज्याक कालिसै भयो। 20 वर्षभन्दा सानो ओडिआई क्रिकेटको हिस्ट्रीमै पहिलो फाइफर र पहिलो 50 लिएको छ। It's a big achievement for a player, for a nation. यस्तो हुँदाखेरि गेम पनि जितेन भन्न मिल्दैन। अब यार यस्तो भयो नि, हारियो कसरी भन्ने मात्र भयो कि हारियो कसरी, किन हारियो, त्यहाँबाट पनि हार हुन्थ्यो र भन्ने मात्र भयो। गुलसन झा साउट आउट, गुलसन झाको त तारिफ गरेर कामै छैन, तर दुइटै टिमले हिजोको गेम हेर्दा दुइटै टिमले जित्न खोजेकै छैन कि जित्न खोजेकै छैन। ओमनले यस्तो राम्रो पार्टनरसिप गर्यो ओपनिङको लागि, अनि विकेट दिन्छ फकटको, हातमा क्याच दिन्छ, कभरमा दिन्छ, यत्तिकै पुल हानिदिन्छ। त्यो विकेट त यत्तिकै गइरहेको छ, यत्तिकै गइरहेको छ। तर नेपालले विकेट आइसकेपछि लास्टमा अब 22 रनमा 2 विकेट चाहियो, त्यसपछि 11 रनको पार्टनरसिप गराइदियो। अब 11 रनमा लास्ट विकेट चाहिरहेको छ। सोमपाल कामीले अब त्यतिको एक्सपिरियन्स बोलरले लास्टमा गेम जिताउन अब हरायो भन्दा हुन्छ। ऊ करणले कस्तो राम्रो बल निकालिरहेको छ, गुलसनले कस्तो राम्रो बाउन्स निकालिरहेको छ, ब्याट्सम्यानको यहाँबाट बल गइरहेको छ। करण केसी, सोमपाल त अझै पेस भएको बोलर हो नि त, सोमपालले निकाल्न नसक्ने होइन नि त। तर सोमपालले पनि जे ल ओमन तैँले पोइन्ट लिएर जा भनेर लास्टमा सोमपालले पनि आत्मसमर्पणै गर्यो। हिजोको गेममा चाहिँ अब जितेर मुखबाट जित फुस्कियो भन्नुपर्छ। तर गुलसन झाको लागि चाहिँ बवालै one of the best ODI क्रिकेटको नेपालको लागि खत्रै वान अफ the best, नेपालको लागि खत्रै ब्याटिङ, खत्रै बोलिङ। त्यो समयमा आएर जहाँको टिमको स्कोर 114मा अल्झलिरहेको थियो, त्यहाँबाट 200 क्रस गर्ने त्यो स्ट्राइक रेटले ब्याटिङ गरेको, त्यो रिभर्स स्विप छक्का, गुलसन झा फिनोमिनल। अनि त्यो बोलिङ, त्यो प्रेसर भएको बेला फर्स्ट विकेट लामिछानेले 75 रनमा पहिलो पार्टनरसिप तोड्छ, अनि आरिफले सेकेन्ड विकेट 95मा लिन्छ, अनि त्यसपछि 114मा गुलसन झाले विकेट लिन्छ 113-14मा, अनि फेरि 122-23मा फेरि गुलसनले दुई विकेट पाउँछ। 4 विकेट गइसकेपछि फेरि दुईवटा विकेट करणले लिन्छ, अनि 6 विकेट पछिको त्यो क्रुसियल टाइममा गुलसन ठ्याक्क बोलिङ गर्न आइदिन्छ, अनि त्यसपछि विकेट जान्छ। जब ओमन गेममा छ भन्यो, अनि त्यसपछि सुत्नु भयो, अब गेम नहेर्ने, सुत्नु भन्यो, सुत्नु पऱ्यो भन्यो, अनि फेरि विकेट आउँछ। लास्टमा 11 रन चाहिसकेपछि त अब त एन्ड्रु त्यो टाक्लेले पनि भनिसकेको थियो कि अब त गेम त हाम्रो हातबाट फुस्किन गाह्रो छ, नेपालले लगभग अब आशा गरौँ यहाँबाट 2 पोइन्टको भनेर लगभग लगभग ऊ भइसकेको थियो। त्यसपछि गेम फुस्क्याएको। अब कसलाई दोष दिने, कसलाई उ गर्ने भन्दा पनि गुलसन झा फिनोमिनल अलराउन्डर पर्फर्मेन्स। किन नेपालको लागि गुलसन झा डिजर्भ छ त ब्याटिङको लागि, बोलिङको लागि, किन प्लेइङमा छ भन्ने कुरा चाहिँ उसले प्रुभ गर्यो। रोहित कुमार पौडेलको ब्याटिङ एकदमै राम्रो। आरिफ शेखको ओडिआई क्रिकेटको लागि आरिफ शेख किन टिममा छ भन्ने कुरा आरिफ शेखले प्रुभ गर्यो। अझै अरू खेलाडीहरूले आफ्नो ठाउँ बनाउनको लागि चाहिँ पर्फर्मेन्स दिनै पर्ने हुन्छ। आशा गरौँ अबको गेम चाहिँ निराशा गराउने छैनन् हाम्रो राष्ट्रिय क्रिकेट खेलाडीहरूले।
All the best team Nepal, जय देश, जय नेपाली क्रिकेट।